प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कर्णाली प्रकरणलाई लिएर नेकपाको विवाद झनझन् झाँगिँदै केन्द्रदेखि जिल्ला तहसम्मै विभाजनको रेखा। स्थानीय तहमा नेता र कर्मचारीबीच कलह चुलिँदै भक्तपुरको मध्यपुर थिमीमा भुक्तानी विवाद उत्कर्षमा। यसपालिको दसैँमा भारतबाट स्वदेश फर्कनेहरू निकै कम, थेगिनसक्नु चाप हुने बेला पनि नाकाहरू सुनसान। र कोरोना महामारीका कारण तराइमा देखिएन रामलीला, बजार र प्रमुख शक्तिपीठ पनि बन्द। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग इन्द्र सरोवर क्षेत्रमा मत्स्य पालनदेखि डुङ्गा सञ्चालन प्रभावित भएको लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव प्रकरणलाई लिएर नेकपाको केन्द्रदेखि प्रदेश हुँदै जिल्ला तहसम्मै विभाजनको रेखा कोरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालका परस्पर विरोधी निर्देशनले विभाजनको रेखालाई झन गाढा बनाएको छ।
नेकपाको कर्णाली प्रदेश संसदीय दलमा मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएपछि चुलिएको विवाद अन्तत शुक्रबार अल्पमत र बहुमतको खेलमा परिणत भयो। तर त्यसले विवादको अन्त्य भने गरेन, बरु पार्टीका अरू संरचनामा पनि विवाद झन्झन झाँगिँदै गएको छ। एउटै विषयमा केन्द्रबाट दुई अध्यक्षका परस्पर विरोधी निर्देशन सार्वजनिक भएपछि नेकपाका सबै तह र संरचनामा अन्यल र दुविधा सिर्जना गरेको छ। मुख्यमन्त्री शाही विरुद्धको अविश्वास प्रस्ताव संसदीय दलमा पेश भए लगत्तै केन्द्रीय नेतृत्वले दुवै पक्षलाई छलफल गर्न बोलाए पनि निष्कर्षमा पुग्न नसकेपछि दाहाल र माधव नेपाल पक्षको मोर्चाले ओली पक्षलाई पेलेरै जाने रणनीति अख्तियार गरेको छ। आफू विरुद्धको अविश्वास प्रस्तावमा छलफल गर्न बैठक डाक्ने प्रमुख सचेतक गुलाबजङ शाहलाई मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले बर्खास्त गरेपछि प्रधानमन्त्री ओलीले त्यो निर्णय फिर्ता लिन निर्देशन दिएका थिए। शाही विरुद्धको महाभियोग पनि रोक्न ओलीले आफ्ना पक्षमा सांसदहरूलाई भनेका थिए। तर दाहालले नेपालसँग तालमेल मिलाएर संसदीय दलको बैठकबाट विवाद टुङ्ग्याउन निर्देशन दिए। यी विपरीत निर्देशनका बीच दाहाल नेपाल गठबन्धनले शाही विरुद्धको प्रस्ताव मात्र अस्वीकृत गरेको छैन, अब मन्त्री समेत हेरफेर गर्ने सङ्केत गरेको छ।
हिजोका दिनहरूमा पार्टी अध्यक्ष द्वयकै हस्ताक्षर सहितको पत्रहरू, निर्देशनहरू आउने गर्थ्यो। पछिल्लो विवादका कारण त्यसरी होइन, अब निर्देशन नआउन सकेको, नआएको कुरा प्रष्टै छ होइन। यद्यपि त्यो हुँदाहुँदै पनि हामी दलको विधान अनुसारै अगाडि बढेका छौँ। मन्त्रीको भागबन्डा गरेर प्रस्तावको उठान भयो, मन्त्रीकै भागबन्डाबाट यो प्रस्तावको समाधान पनि भयो भन्ने अब राजनीतिक वृत्तमा होइन छलफल बहस एउटा ढङ्गबाट अगाडि बढिरहेको छ होइन। अब सामान्यतः बाहिरबाट आकलन त्यो गरिएको पनि छ, लगभग लगभग त्यस्तै त्यस्तै जस्तो पनि देखिन्छ।
ओली पक्षले भने अविश्वासको प्रस्तावमाथि विधिसम्मत तवरले छलफल नगरी प्रस्तावकलाई नै आफ्नो मत समेत राख्न नदिई एकतर्फी बैठकबाट निर्णय लिएको भन्दै यो शैलीले एकता नै प्रभावित हुने चेतावनी दिएको छ।
एउटा पार्टीको विधानअनुसार धारा 24 क्रियाशील भएर दल नेताप्रति विश्वास अविश्वासको प्रस्ताव आइसकेपछि त्यसलाई टुङ्ग्याउने प्रक्रियामा जानुभन्दा पहिले पार्टी केन्द्रले त्यसको जिम्मा लगाइसकेपछि त्यसैमा हामी टिक्नुपर्ने होइन र छुट्टै फेरि अर्को बैठक कसले कहाँ कसरी बोलाउन सकिन्छ र? त्यसैले चाहिँ यो खालको गतिविधिले पार्टी एकताको प्रक्रिया अगाडि बढ्न सक्दैन। यो समस्या हुन्छ र यो समस्यालाई अगाडि नबढाइकनै हामीले यसलाई नै टुङ्ग्याउनु पर्ने अवस्था हुन्छ।
असोज 25 गते मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्ध 18 जना नेकपाकै सांसदले संसदीय दलमा अविश्वास प्रस्ताव दर्ता गराएका थिए। ओली समूहको अगुवाईमा ल्याइएको प्रस्तावमा नेपाल पक्षधरका साथै 3 जना पूर्व माओवादीकै सांसद समेत थिए। पूर्व माओवादी पृष्ठभूमिका शाही विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका पूर्व माओवादीका सांसद ठम्बर विष्टले यही विवादले पार्टी एकता प्रभावित हुने देखिएपछि आफू पछि हटेको बताए।
यही कारणले फेरि पार्टी टुटफुटतिर जाने अथवा एउटा गम्भीर चाहिँ तपाईँको सङ्कट पैदा हुने, पार्टीको हाम्रो नेतृत्वलाई चाहिँ अलिकति ठुलो सङ्कट पर्ने खालको स्थिति हामीले बुझिसकेपछि यसलाई फेरि त्यो ढङ्गले मैले आफ्नो कदमलाई यसरी चाहिँ लिन खोजेको हुँ।
कर्णालीको विवादलाई लिएर केन्द्रसम्मै बढेको तिक्तता र समानान्तर शक्ति अभ्यासले एकताले पार्टी पूर्णता नपाउँदै पार्टी विभाजन उन्मुख बनेको सङ्केत गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
भुक्तानीको विषयलाई लिएर स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारी बीच कलह चुलिएको छ। जनप्रतिनिधिले कर्मचारीमाथि कमिसन नपाएकाले भुक्तानी रोकेको आरोप लगाइरहेका छन्। जनप्रतिनिधिमाथि भने गैर कानुनी भुक्तानीका लागि दबाब दिएको कर्मचारीको आरोप छ। आरोप प्रत्यारोपले एकातिर स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत छिटो छिटो सरुवा भइरहेका छन् भने अर्कातिर कामकाज पनि प्रभावित भएको छ।
मध्यपुर थिमीका नगर प्रमुख मदन सुन्दर श्रेष्ठले प्रमुख प्रशासकीय अधिकृत उद्धव रिजाललाई कार्तिक 6 मा सरुवाको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पत्राचार गरे। रिजालमाथि उपभोक्ता समिति मार्फत गराएको कामको भुक्तानी नदिएको मुख्य आरोप छ। यस्तै कार्यालयमा हाजिर नभई अरू कर्मचारीलाई घरमा धाउन बाध्य पारेको, अनाधिकृत रूपमा मासिक 18,000 रुपियाँ भत्ता लिएको लगायत आरोप नगर प्रमुखले लगाएका छन्।
तर प्रमुख प्रशासकीय महिनौसम्म चाहिँ महिनाको एकपल्ट पनि नगरपालिकामा हाजिर हुन आउँदैन। यहाँको सबै सामग्री लगेर चाहिँ अफिसमा चाहिँ ठालो प्रविधिले सबैले त्यहाँ बोलाएर ती चाहिँ चेक सही गर्ने र टिप्पणी सदर गर्ने हाकिम पाला ठालो पारेर गरिरहेको छ, जुन गलत थियो भनेर चाहिँ पटक पटक भन्दा पनि यी कुराहरूको चासो राखेन। तर हठात रूपमा हामीले फिजिकल्ली नै बैठक उपस्थित गरेन, बैठकमा हामीले उपस्थित गरायौँ, तर बैठकका निर्णयहरू कार्यान्वयन गर्ने सन्दर्भमा यसमा पनि गैर जिम्मेवार पनि देखाएर अन्य राजनीतिक खेलाडीहरूको गोटी बन्न गयो। दुःखका साथ यस कारणले गर्दाखेरि मध्यपुर थिमी नगरपालिकाको नगर प्रमुखको रूपमा दसैँको अगाडि प्रमुख प्रशासकीय अधिकृतलाई कारवाही गरेर फिर्ता पठाएको चाहिँ कुराहरू तपाईँहरूलाई जानकारी गराउनु परिरहेछ।
नगर प्रमुख श्रेष्ठले विभिन्न 7वटा योजनाका लागि पेस्की दिन भनेका थिए, तर प्रशासकीय अधिकृत रिजालले नगर कार्यपालिकाबाट अस्वीकृत योजना भएको कारण देखाएर मानेनन्। नगर प्रमुखले कामै नभएका आयोजनामा समेत भुक्तानी दिन दबाब दिएको रिजालको आरोप छ।
उहाँले भनेका चाहिँ पोहोर परार अब कहिले काम भएका थिए, ती काम भएका चाहिँ योजनाहरूलाई चाहिँ तुरुन्तै भुक्तानी दिनु पर्यो भन्नुभयो। मैले काम भएका छन् भने म त्यसलाई नकार गर्दिनँ। अब यहाँहरू सबै जनप्रतिनिधिले काम भएका छन् भनेकोमा त काम हुनैपर्छ, तर त्यो काम भएको हो भने प्रमाणित गर्ने विधि चाहिँ अहिलेसम्म हामीले बनाएका छैनौँ। त्यो विधि एउटा बनाउँ त, त्यति बेला काम भएको थियो भने अहिले उपभोक्ता समिति गठन गर्नु पर्दैन। त्यो त्यति बेलै काम गर्नेहरू को को हुन्छ त्यो उपभोक्ता, त्यसलाई पहिचान गरौँ, त्यसको लगत स्टम्प कति हुन्छ निकालौँ, त्यसको कार्य सम्पन्न प्रमाणित गरौँ र त्यसलाई भुक्तानी दिने विधि तयार गरौँ नि त। अब त्यसो गऱ्यो भने विगतमा काम गर्ने न्याय पनि पाउँछन्, हामी पनि विधिसम्मत हुन्छौँ। यसरी जाउँ, त्यसको लागि विधि तयार गरौँ भनेर मैले चाहिँ यो सल्लाह दिएको हुँ। तर उहाँलाई यो सल्लाह अलिक सहज लागेन।
मध्यपुर थिमीका प्रमुख र प्रशासकीय अधिकृत बीच विवाद भएको यो पहिलो पटक होइन। विवादकै कारण श्रेष्ठले यसअघि 3 जना प्रशासकीय अधिकृत सरुवा गर्न लगाएका थिए। चौथो प्रशासकीय अधिकृतका रूपमा रिजाल जेठमा हाजिर भएका हुन्। भुक्तानीलाई लिएर प्रमुख र प्रशासकीय अधिकृत बीच कलह चर्किएको मध्यपुर थिमी एक्लो होइन। देशका धेरै स्थानीय तहमा विवाद छ। प्रदेश 2 मा 136 मध्ये आधा स्थानीय तहमा यस्तै विवादले प्रमुख प्रशासकीय अधिकृत नै छैनन्। त्यहाँका स्थानीय तह निमित्तका भरमा चलिरहेका छन्। केन्द्र सरकार मातहत हुने भएकाले प्रमुख प्रशासकीय अधिकृतमा पनि जनप्रतिनिधिलाई अटेर गर्ने प्रवृत्ति छ। प्रमुख र प्रशासकीय अधिकृतको कलहले स्थानीय तहको कामकाज भने चुस्त दुरुस्त हुनको साटो अस्तव्यस्त हुने क्रम बढिरहेको छ। कान्तिपुर समाचारका लागि सुमन पन्थका साथ सुन्दर शिल्पकार, भक्तपुर।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। दसैँका लागि झिटीगुन्ठा बोकेर स्वदेश फर्किनेहरू नेपालीहरूको लर्के तातीले विगतका वर्षहरूमा निकै भिडभाड हुने कञ्चनपुरको गड्डा चौकी नाका यसपालि कोरोना महामारीले सुनसान जस्तै छ।
गड्डा चौकी नाका दसैँको घटस्थापनादेखि निकै चहलपहल हुने गर्थ्यो, तर यसपालि भने घर आँगनमै दसैँ आइपुग्दा पनि सुनसान देखिन्छ।
कोरोनाको महामारीले गर्दा मान्छेहरू त्रास त्रास भएर इन्डियाबाट आवत जावत पनि धेरै भइरहेका छैन। नत्र यो ठाउँमा भने यस्तो भिड हुन्थ्यो कि यहाँ मान्छेको ओहो हो हो धुइरो भइरहेको थियो होइन, हिँड्नलाई गाह्रो हुन्थ्यो।
कोरोना भाइरसको सङ्क्रमणका कारण धेरै मानिस पहिले फर्किसकेकाले पनि अहिले भारतबाट आउने कम भएका हुन्। केही खर्चको जोहो नहुँदा उतै रोकिएका छन्।
अहिले दसैँको बेलामा कुनै मान्छे यो रोडमा हिँडिरहेको छैन, मान्छे चहल पहल के पनि छैन, आउनु जाने मान्छेको कतै न्यून भइसक्यो, शून्य नै भइसक्यो। मान्छेको चहल पहल केही पनि छैन, व्यापार शून्य छ, केही छैन।
चाडपर्वलाई मध्यनजर गरी स्थानीय प्रशासनले पनि स्वदेश फर्किने नेपालीहरूका लागि बिहान 6 बजेदेखि दैनिक 14 घण्टा नाका खुल्ला गरेको छ।
पहिला धेरै भिडभाड हुने गर्थ्यो दसैँको बेला, दसैँ तिहारको चाडपर्वको बेला। अहिले सुनसानैको अवस्था छ।
कोरोना भाइरसको सङ्क्रमण बढेपछि गत चैत 10 गतेदेखि यो नाका बन्द गरिएको थियो। किनमेलमा समेत आउजाउमा रोक लगाइएको यो नाकामा अहिले स्वदेश फर्किने दुवै देशका नागरिकलाई सहज बनाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, गड्डाचौकी, कञ्चनपुर।
कोरोना महामारीका कारण पश्चिम नेपालको प्रमुख सहर नेपालगञ्जमा यसपालि रामलीला समेत प्रभावित भएको छ। अघिल्ला वर्षसम्म दसैँका बेला सहरका सबै सडकमा दुर्गाका मूर्ति स्थापना गरी पूजा आराधना गर्ने भक्तजनको घुइँचो लाग्ने बजारमा अहिले महामारीका कारण सुनसान देखिन्छ। बागेश्वरी लगायतका शक्तिपीठहरू समेत बन्द छन्।
नेपालगञ्ज सहरको मुटु मानिन्छ यो त्रिभुवन चोक। अघिल्ला वर्षहरूमा यहाँ पनि दुर्गाका मूर्तिहरू राखेर पूजाआजा गरिन्थ्यो। मानिसहरूको भिडभाड लाग्थ्यो। छेउछेउ दायाँ बायाँ सबैतर्फ देवीका मूर्तिहरू स्थापना गरिन्थे र रातभरि र दिनभरि हुने पूजापाठले बजारमा रौनकता ल्याउँथ्यो। तर अहिले यहाँ सुनसान देखिन्छ।
पोहोर साल जताकतै रमाइलो भएर मूर्तिहरू राख्थे। यस सालको कोरोनाको कारणले गर्दा होला त्यति दसैँ आएको जस्तै लागेको छैन, व्यापार पनि चलपलै छैन।
मूर्तिहरू त देखिएनन् नै बजारमा, सँगसँगै यसपटकको बडा दसैँमा यहाँको सबैभन्दा ठुलो शक्तिपीठ बागेश्वरी मन्दिरमा समेत ताला लागेको छ। भक्तजनहरूले मन्दिरमा गएर पूजा आराधना समेत गर्न पाएका छैनन्। यो सबै कोरोना भाइरस संक्रमणका कारण अवस्था सिर्जना भएको हो।
दसैँहरूमा पहिला हाम्रो इन्डियाबाट कीर्तनकारहरू आउँथे, जागरण पार्टीहरू आउँथ्यो होइन, राम्रो यहाँ मूर्ति माताजीको हुन्थ्यो, पुरा बिल्कुल बहुत राम्रो तरिकाले सक्थ्यो सर। तर यो कोरोनाले गर्दा हाम्रो कार्यक्रम यो साल भएको छैन सर।
गृह मन्त्रालयले 77वटा जिल्लामा मठ मन्दिरहरूको ढोका नखोल्ने जुन आदेश दियो, त्यो आदेश नेपालगञ्जलाई पनि लागू भयो।
कोरोना भाइरस संक्रमणले धर्म, संस्कृति र अर्थमा समेत नराम्रो असर पार्यो। त्यसैका कारण नेपालगञ्जको यो विशाल सहरमा देवीका पूजा आराधना त रोकिए नै, सँगसँगै यहाँ वर्षौंदेखि चल्दै आएको रामलीला समेत यसपटक प्रभावित भयो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमणबाट जोगिन मकवानपुरको इन्द्र सरोवर गाउँपालिकाका स्थानीय बासिन्दाले 6 महिनादेखि माछा बिक्री गरेनन्। मत्स्यपालन, होटल व्यवसाय र डुङ्गा सञ्चालनबाट हुने आम्दानीले दैनिक गुजारा गर्दै आएकाहरूलाई यस वर्षको दसैँ मनाउन भने आर्थिक समस्या थपिएको छ।
काठमाडौँबाट 46 किलोमिटरको दूरीमा पर्ने कुलेखानी जलविद्युत आयोजनाको इन्द्र सरोवर मानव निर्मित नेपालकै पहिलो ताल हो। प्राधिकरणले विद्युत उत्पादन गर्ने यही तालमा इन्द्र सरोवर गाउँपालिकाका किसानले सामूहिक रूपमा माछा पालेर आम्दानी गरिरहेका थिए। माछाका पारखीहरूका लागि रोजाइको गन्तव्य रहेको मार्खुको यही सरोवरमा जलविहारको आनन्दका लागि समेत पर्यटकहरूको घुइँचो लाग्ने गर्दथ्यो। भदौदेखि मङ्सिरसम्म भरिभराउ रहने यो तालमा यसपालि कोरोनाले गर्दा जलविहार रोकियो।
व्यवसायलाई धेरै नै मार परेको छौँ हामीले। यो बोटको लागि मात्र हामीले यो के अरे लकडाउन हुँदाखेरि लकडाउन भरमा मात्रै हामीले चाहिँ बोर्डिङको लागि मात्रै आम्दानी हामीले चाहिँ उ हुँदाखेरि चाहिँ 30-40 लाख रुपियाँ चाहिँ हामीलाई घाटा लागेको हामीले त्यति चाहिँ अनुमानित गरेको छौँ।
कोरोना भाइरसका कारण पर्यटक नआउँदा यहाँका किसानले उत्पादन गरेका माछा 6 महिनादेखि बिक्री भएका छैनन्। काठमाडौँबाट माछा लिन व्यवसायीहरू आउँदा भाइरसको संक्रमण फैलने डरले यहाँका किसानले माछा बिक्री समेत गरेनन्। भिरालो जमिनमा खेतीपाती नहुँदा ताल छेउको जमिनमा होटल व्यवसाय सञ्चालन गरेर जीविकोपार्जन गरिरहेका होटल व्यवसायीलाई चाडबाडका बेला आर्थिक अभाव खड्किएको छ।
त्यही होटल व्यवसाय पेसा गर्ने। अब अहिले लकडाउन हुँदाखेरि अब होटल पनि नचल्ने, बसी बसी खानुपर्ने भयो। यसपालि त सङ्कटै आइरहेको छ। अब यो के भन्छ, यो चाडपर्व मनाउनु पनि एकदम गाह्रो भइरहेछ।
इन्द्र सरोवर छेउछाउका 32 घर परिवार होटल व्यवसायमै निर्भर रहेका छन्। यहाँका 350 घर परिवार माछा पालन र डुङ्गा व्यवसायसँग जोडिएका छन्।
कोभिड-19 भाइरसको समस्या समाधान भएपछि यहाँ पर्यटक आउने आशामा यहाँका होटल व्यवसायहरू प्रतीक्षा गरिरहेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, मार्खु, मकवानपुर।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।